ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
साई नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। अचानक तपाईलाई पैसा चाहियो, अचानक पैसाको प्राप्ति होस्, गुप्त धनको प्राप्ति होस्, लटरी, जुवा, तास, गुप्त धन आदिबाट पैसा प्राप्ति होस् भन्ने चाहनुहुन्छ र पैसा भएपछि सबै कुराको समाधान पनि हुन्छ। आज मैले तपाईलाई यस्ता 6 उपायहरू लिएर उपस्थित भएको छु जुन तपाईको लागि सबैभन्दा उत्तम उपायहरू छन्। यी उपायहरू अपनाउनाले व्यक्ति अवश्य पनि गुप्त धनको प्राप्ति या अचानक धनको प्राप्ति गर्दछ र धनी बन्छ। उसलाई धनी हुन कुनै पनि कुराले रोक्न सक्दैन। परिश्रमभन्दा ठुलो धन अरू केही पनि छैन। र तर यदि मेहनत गरेर पनि सांसारिक सुख प्राप्त गर्नको लागि निकै कठिनाई हुन्छ र धन उपलब्ध हुँदैन भने आफ्नो जीवनमा रहेका बाधाहरू, धेरै सङ्कटहरू हटाउन निकै कष्ट हुन्छ र आफ्नो इच्छाहरू पनि अधुरो हुने गर्छ। र आज मैले तपाईँले यी 6वटा उपायहरू अपनाउनु भयो भने जीवनमा पक्कै पनि तपाईँको धन, सुख, समृद्धि, सफलता सबै कुराको प्राप्ति हुन्छ। श्रद्धालु भक्तजनहरू, तपाईँले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विशेष गरेर पैसा तान्ने प्रविधि, यसका बारेमा आकस्मिक धन प्राप्त गर्न चाहनुहुन्छ, पैसाको कमी छ, थोरै धेरै भए पनि कहीँबाट पैसा प्राप्ति भइदियोस्, केही बाटो चलोस्, केही बाटो खुलिदियोस् भन्ने चाहनुहुन्छ भने अत्यन्त गुप्त विद्या, तान्त्रिक विद्या तपाईँले यो गलत ठाउँमा गलत मनसायले प्रयोग नगर्नुहोला। पैसा फसियो, रोकियो, उठाउनु पर्यो, त्यसका लागि पनि घर बेच्नु पर्यो, घडेरी बेच्नु पर्यो। त्यसको लागि प्राप्त पैसा चाहनको लागि पिपलको रुखमा सेतो झन्डा तपाईँले विशेष गरेर पितृका नाममा तपाईँले विशेष गरेर लगेर सेतो झन्डा पिपलको रुखमा राखिदिनु। खाली इनारमा, जहाँ खाली इनार छ त्यो ठाउँमा बिहानै सूर्य उदयको समयमा गएर दीप प्रज्वलन गर्दाखेरि तपाईँको फसेको पैसा, रोकिएको पैसा अचानक प्राप्ति हुन्छ, अचानक धनको प्राप्ति हुन्छ, धनमा बचत हुन्छ। र तपाईँको लागि राति पनि गर्न सक्नुहुन्छ यो विधि। तर यो विधि गर्दा तपाईँले लक्ष्मीको, पितृदेवहरूको, त्यहाँका थानीमानी देवीदेवताहरूको, इष्टदेवहरूको, तपाईँका बाबुबाजेदेखि पुज्दै आएका सबै देवीदेवताको स्मरण गरेर कुनै खाली इनारमा गएर यदि दियो बाल्दिनाले अचानक धनको प्राप्ति हुन्छ। यो राति सुत्ने बेलुकाको समयमा बत्ती बालेर पछाडि फर्केर चाहिँ हेर्नु हुँदैन। यदि तपाईँको पैसा फसियो, तपाईँको काम बन्दैन, घडेरी बिकेन, घर बिकेन, त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ राति सुत्नु अगाडि चुपचापसँग गएर खाली इनारहरू, जहाँ खाली इनार, इनार भनेको कुवा हो है, त्यस्तो ठाउँमा गएर बत्ती बाल्दिने र पछाडि फर्केर नहेर्ने। अनि अर्को टिप्स तपाईँलाई चाहिँ म अत्यन्तै अझै महत्त्वपूर्ण टिप्सको बारेमा जानकारी दिन्छु। पिपलको रुखको छायामा उभिएर तपाईँले पानी चढाउनुपर्छ। बिहान सूर्य उदयभन्दा पहिला पानी चढाउँदा फलामको भाँडो लिनुहोला, फलामको जग लिनुहोला, अरू यस्तो तामाको, चाँदीको, अरूको भन्दा त्यसमा थोरै पानीमा चिनी, घिउ, दुध मिसाउनुहोस्। यस प्रयोगले जीवनमा सकारात्मक चमत्कारी रूपमा पैसाको वृद्धि हुन्छ, जसलाई लटरी, गुप्तधन, पैतृक सम्पत्ति आदि प्राप्ति हुन्छ। यी विभिन्न परिस्थितिहरू देखा पर्न थाल्छ, तपाईँलाई त्यसको रिजल्ट चाहिँ एकदमै छिटो आउन थाल्छ। अनि अझै छिट्टै तुरुन्तै पैसा चाहिएको छ भने शुक्रबारको दिनमा कमलको फुल ल्याएर रातो कपडामा तपाईँले शुक्रबारको दिनमा एउटा कमलको फुल लिनुहोला। कमलको फुल पाउँछ जहाँ तै, र धेरै ठाउँमा त पाइँदैन, तर त्यसलाई चाहिँ एउटा रातो कपडा, शुद्ध रातो कपडा लिएर आउनु र आफ्नो त्यसलाई चाहिँ शुक्रबारकै दिनमा महालक्ष्मीको 108 पटक पूजा गरेर तपाईँले चाहिँ तिजोरीमा त्यसलाई कपडालाई चाहिँ पूजा गरेर, कमलको फुललाई पूजा गरेर ओम महालक्ष्मी नमः मन्त्रको जप गरेर तिजोरीमा राखिदिनाले, आलमारीमा राखिदिनाले, यसो गर्नाले व्यक्तिलाई विशेष गरेर आवश्यकता अनुसार पैसा प्राप्ति गर्न सक्नुहुन्छ। फसेको पैसाहरू पनि आउँछ, रोकिएको पैसाहरू आउँछ, तपाईँलाई समस्या आउँदैन। अब नागकेशरको बिरुवा त सबैलाई थाहा नै छ। नागकेशरको बिरुवा अत्यन्त शुभ मानिन्छ। नागकेशरको बिरुवा घरमा ल्याएर यदि रोप्यो भने यस बिरुवाको नियमित रूपमा हेरचाह गर्नाले त्यो व्यक्तिलाई धनको वृद्धि हुन्छ, परिवारमा सकारात्मक हुन्छ, लक्ष्मीको कृपा बर्सिरहन्छ। यो बिरुवा जसरी जसरी बढ्दै जान्छ त्यसरी त्यसरी व्यक्तिको जीवनमा आर्थिक उन्नति, प्रगति, समृद्धि जति चिल्लो भएर जान्छ, जति हरियो भएर जान्छ, जति फक्रँदै जान्छ, त्यति त्यति घरमा धनको वृद्धि, समृद्धिको वृद्धि, सुखको वृद्धि पनि हुँदै जान्छ। यदि तपाईँले यी दुई गोलकाल फलहरू जस्तै ल्याउनु भयो भने तपाईँसँग राख्नुपर्छ र सकेसम्म तपाईँले साइक मेरका फलहरू अनि सुरुमा स्ट्रबेरी फलहरूसँग मिल्दोजुल्दो हुन्छ, जुन बिस्तारै बढ्दै जान्छ अनि कागती बराबर हुन्छन्, काँचो अवस्थाको, हरियो पाकेको अवस्थाको, रातो अवस्थाका हुन्छन्। त्यसमा चाहिँ तपाईँले गोबर फल भएको हुने भएका कारणले भगवान दायित्वको आशीर्वाद प्राप्ति हुन्छ, जसले गर्दाखेरि प्रशस्त धन सम्पत्तिको पनि प्राप्ति हुन्छ। र श्रद्धालु भक्तजनहरू, यसै गरी 3 शुक्रबारसम्ममा तपाईँले निश्चित रूपमा, अब म तपाईँलाई अर्को अत्यन्तै महत्त्वपूर्ण टिप्सको बारेमा जानकारी दिन्छु। अचानक धन प्राप्ति चाहियो भने तपाईँले एउटा मन्त्र छ, ओम श्रीये नमः। यो मन्त्र तपाईँले 108 पटक दैनिक रूपमा जप गर्नाले र 7 वर्षभन्दा तलका कन्याहरूलाई तपाईँले विशेष गरेर भक्तिपूर्वक भोजन गराउनाले शुक्रबारको दिनमा खानामा खिर, चिनी, मिठाई समावेश गरेर निश्चित रूपमा दुर्गा माताको स्वरूप सम्झी उहाँका चरण कमल स्पर्श गरी उहाँहरूलाई दान पुण्य गराएमा पक्कै पनि लक्ष्मी प्रसन्न हुनुहुन्छ र आर्थिक समस्याको अन्त हुन्छ। हरेक शुक्रबारको दिनमा तपाईँले 3 शुक्रबार गर्नुपर्ने हुन्छ। यो कार्य चाहिँ तपाईँले रातो सेतो कपडा लगाउनु, साथै हातमा चाँदीको औँठी लगाउनु र योग्य ब्राह्मणहरूलाई चामल र चिनी दान गर्नु 3 शुक्रबारसम्ममा। 3 शुक्रबारसम्म कन्यालाई भोजन गराइदिनु। यसले चाहिँ तपाईँको जीवनमा जति पनि अप्ठ्यारो परिस्थिति थियो त्यसले चाहिँ तपाईँको धनको प्राप्ति हुने र अनि यसै गरी तपाईँले चाहिँ यस्तै गर्दाखेरि धनको वृद्धि पनि हुन्छ, जीवनमा सफलता पनि तपाईँलाई प्राप्ति हुन्छ, आँटेका कार्यहरू पनि तपाईँका सफल हुन्छन् र रोजगारी, व्यापार, व्यवसाय विभिन्न क्षेत्रबाट तपाईँको लागि भाग्य पनि चम्कन्छ। यसै गरी अरू 5 उपायहरू पनि म तपाईँलाई जानकारी दिन्छु र यी 5 उपायहरू अपनाउनु भयो भने जीवनमा तपाईँलाई कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू कहिल्यै पनि आउँदैनन्। एकदमै लेखेर राख्नुहोला। मानिस आफ्नो भाग्यको बलमा, कर्मको बलमा धनी हुन्छ। कहिलेकाहीँ यी दुवै शक्तिहरू समाप्त हुन्छन्, त्यसपछि पनि कमजोर शक्तिले पनि ऊ राम या धर्मको मद्दतले पनि गर्न सक्छ। धर्मको आस्थाले, भगवानको कृपाले पनि ऊ धनी बन्न सक्छ। कसैले घरमा तुलसीको बिरुवा राखेर बिहान बेलुका घिउको दियो बाल्नाले र केही तपाईँको शुक्रबारको दिनमा लक्ष्मीनारायणको मन्दिरमा गएर सेतो मिठाई चढाउनाले विशेष गरेर धनको वृद्धि हुन्छ। आज म तपाईँलाई यस्ता 5वटा अन्य विधिहरू पनि बताउँछु अचानक धनको वृद्धि गर्नका लागि। काउरी रुख तपाईँलाई थाहा होला, लक्ष्मीको प्रतीक मानिन्छ। पहेँलो गाईलाई तपाईँले लक्ष्मीको प्रतीक मानिन्छ। सेतो गाईलाई हामीले केसर वा बेसरको घोलमा भिजाएर तपाईँले चाहिँ रातो कपडा बाँधेर घरमा रहेको तिजोरीमा राखियो भने तपाईँको जुन पहेँलो गाई हुन्छ त्यसलाई चाहिँ या सेतो गाईलाई तपाईँले केसर वा बेसारमा एउटा रातो कपडा घोल बनाएर शुद्ध केसर र शुद्ध बेसार मिलाएर यदि तपाईँले त्यो कपडालाई चाहिँ गाईलाई तपाईँले बाँधिदिने र त्यसपछि चाहिँ लक्ष्मीको स्वरूप मानी त्यो कपडालाई चाहिँ तपाईँले सुकाएर तिजोरीमा राख्नाले र यस गाई बाहेक तपाईँले नरिवललाई पनि उचित विधिपूर्वक पूजा गरी एकमुखी नरिवललाई कपडामा बेरेर तिजोरीमा राख्नाले त्यो घरमा धनको प्राप्ति, सुखको वृद्धि, समृद्धिको वृद्धि हुन्छ, धनको पथत्तै वृद्धि हुन्छ। यसै गरी अचानक धन प्राप्तिका लागि शङ्खको पनि त्यस्तै महत्त्व छ। शङ्ख समुद्र मथन गर्दा प्राप्त भएको हुने 14 बहुमूल्य रत्नमध्ये एक हो। देवी लक्ष्मीसँग उत्पत्ति भएको कारणले उनलाई लक्ष्मी भ्राता पनि भनिन्छ। यसका कारणले गर्दा शङ्ख भएको घरमा लक्ष्मीको वास हुने भएको कारणले शङ्खलाई पनि यसरी दैनिक रूपमा घरमा राखेर विभिन्न पूजा विधिपूर्वक गर्दाखेरि उस व्यक्तिलाई पनि धनको प्राप्ति हुन्छ। यदि प्रत्येक शनिबार पिपलको रुखमा जल चढाएर पूजा गर्नुभयो भने र त्यसले पनि धनको समृद्धिको वृद्धि हुन्छ। उत्तर पूर्व कुनामा घरको उत्तर पूर्व कुनामा सधैँ खाली राख्नुपर्ने हुन्छ। पानीले भरिएका भाँडे राख्न सक्नुहुन्छ। यहाँ तपाईँको राख्नुभयो भने पानीका कलशहरू राख्न सक्नुहुन्छ, जसले धनको वृद्धि हुन्छ। घरमा मुरली राख्यो भने भगवान श्रीकृष्णको निकै प्रिय चिज हो। जुन घरमा बाँसुरी राखिन्छ त्यस घरमा मानिस बीचमा आपसी प्रेमहरू, धनको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, सुखको वृद्धि हुने विशेष गरेर बताइएको छ। र यो भिडियो अत्यन्तै महत्त्वपूर्ण थियो। यहाँहरूले विशेष गरेर यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू थुप्रै लिएर आउनेछु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूले।